नमस्कार। हामी सबैलाई थाहा नै छ, स्वस्थ तथा खुसी जीवनशैलीको लागि शारीरिक तथा मानसिक स्वास्थ्य सन्तुलित हुनुपर्दछ। मानसिक स्वास्थ्यमा मात्रै केही समस्या आयो भने या छ भने पनि स्वयं व्यक्तिले असहज महसुस गर्नुहुनेछ र दैनिक कार्य समेत असन्तुलित हुन पुग्दछ। यसर्थ हाम्रो मानसिक स्वास्थ्यको समयमै ख्याल गर्नु उत्तम हुन्छ। यसको निम्ति हामीलाई विभिन्न तालिम, विभिन्न सेमिनारहरूमा सहभागी भएर सिक्ने फुर्सद नहुन सक्छ, तर इच्छा भए उपाय कति कति भने झैँ घरमै बसेर पनि मनोसामाजिक स्वास्थ्यको विषयमा उपयोगी हुने, अन्तर्क्रिया हुने प्लेटफर्म चाहिँ हामीले अहिले तयारी पारेका छौँ। पहिला नेपालमा कमै मात्रामा सञ्चालन हुने साइकोसोसियल वेलबिङ्स वर्कसप हाल आएर नेपालमा धेरै नै डिमान्ड भइरहेको विभिन्न तथ्याङ्कले देखाउँदछ। साइकोसोसियल वेलबिङ्स वर्कसप के हो, यो किन आवश्यक छ भन्ने प्रश्न मनमा उठ्नु स्वाभाविक पनि हो। यो कार्यशालाले व्यक्तिको आत्मसम्मान वृद्धि गर्न तथा कार्य सम्पादनमा सकारात्मक र सहयोगात्मक वातावरण सिर्जना गर्न मद्दत पुर्याउँदछ। त्यति मात्र नभएर यो कार्यशालाले व्यक्तिको निर्णय गर्ने सिपको वृद्धि गर्दछ, आत्मजागरुकता सिप वृद्धि गर्दछ, मानसिक स्वास्थ्यको विषयमा जानकारी प्रदान गर्दछ, एन्जाइटी र डिप्रेसनबाट कसरी बच्ने भन्ने सिपको वृद्धि गर्दछ, कम्युनिकेसन स्किल्स वृद्धि गर्दछ, टिम वर्क तथा कोल्याबोरेसन सिप वृद्धि गर्दछ, आफ्नो पेसाप्रति सन्तुष्टि र प्रतिबद्ध हुन मद्दत पुर्याउँदछ। यो अति नै उपयोगी कार्यशाला हालसम्म 300 भन्दा बढीले सहभागिता जनाइसक्नु भएको छ र फाइदा लिइसक्नु भएको छ। दिनमा हरेक एक घन्टा, हरेक दिनमा चाहिँ एक घन्टा यो कार्यशाला लिनुपर्नेछ भने सहभागी जनाइसकेपछि प्रमाणपत्रको पनि व्यवस्था गरेको छ। यदि कुनै दिन कार्यशाला छुट्यो भने उक्त सेसन पछि लिन मिल्ने पनि व्यवस्था मिलाइएको छ। यसको निम्ति लेखपढ आवश्यक पर्दैन, जो कोहीले पनि सहभागिता जनाउन सक्नुहुन्छ। शान्त वातावरणमा र 20 जनाको ग्रुपमा सेसन सञ्चालन हुनेछ। त्यस कारणले गर्दाखेरि बिहान समय मिल्नेले बिहानै र बेलुका